अहिले घरि चौरस्तामा एकदमै रमाइलो भइरहेको छ भनेदेखि अहिले ससाना हिमालय नर्सरी स्कुलका नानीहरूले पनि यहाँनिर एकदम राम्रोसँगले चाहिँ यहाँनिर अहिले गीतहरू पर्फर्म गर्यो। एकदमै माहौल एकदमै रमाइलो भइरहेको छ र एकदमै भव्य रूपको साथमा जुन दार्जिलिङ फुटबल सोसाइटीद्वारा जुन आयोजित जुन एउटा वर्ल्ड कप फुटबल च्याम्पियनको जुन चाहिँ एउटा उत्सव मनाइरहेको छ, एउटा सेलिब्रेसन, ओपनिङ सेलिब्रेसन जुन चाहिँ मनाइरहेको छ, साँच्ची नै उहाँहरूलाई गर्व गर्नुपर्छ। उहाँहरूले नानीहरूलाई, प्रत्येक नानीहरूलाई पनि प्रत्येक शनिबार अनि आइतबार उहाँले प्रशिक्षण दिँदै आइरहनु भएको छ दार्जिलिङ फुटबल सोसाइटीद्वारा र उहाँलाई एकदमै सम्मान छ दार्जिलिङ फुटबल सोसाइटीलाई। अनि विशेष गरी दार्जिलिङ फुटबल सोसाइटीको तत्त्वावधानमा आज यो चौरस्ताको प्राङ्गणमा एकदमै रमाइलो कार्यक्रम भइरहेको छ दर्शकवृन्द।
हिमालय नर्सरीका नानीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समारोहका प्रमुख अतिथि महोदय माननीय विधायक श्री नमन राईज्यूलाई हामी खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ।
र जति पनि विभिन्न स्कुलका शिक्षक शिक्षिकावर्ग आइपुग्नु भएको छ हामी समक्ष, अनुपमज्यू, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ र अन्य सबै विराजमान महानुभावहरूलाई हामी the Darjeeling football सोसाइटीको तर्फबाट खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ।
14 में और ये लोग 14 से लेकर आज तक फुटबॉल खेल को प्राथमिकता देते हुए यहाँ के बच्चों को।
The Darjeeling football सोसाइटीको तर्फबाट उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभाव, साथै विभिन्न स्कुललाई प्रतिनिधित्व गर्दै आउनुभएका शिक्षक शिक्षिकावर्ग, विद्यार्थी नानीहरू, यहाँहरू सबैलाई the Darjeeling football सोसाइटीको तर्फबाट आजको यस वर्ल्ड कप फिफा टुर्नामेन्ट 2026 को आजको यो ओपनिङ सेरेमनीमा हामी न्यानो स्वागत जनाउँछौँ। र विशेष सूचना, जति पनि विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरू आउनुभएको छ, कृपया यहाँहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिने हामी आग्रह गर्न चाहन्छौँ। जति पनि विभिन्न स्कुलका सर गुरुमाहरू आउनुभएको छ, कृपया तपाईँहरू केही क्षण यहाँ मञ्चमा आएर आसन ग्रहण गरिदिने हामी आग्रह गर्न चाहन्छौँ। आउनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि हामी the Darjeeling football सोसाइटीको तर्फबाट धेरै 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 स्वागत अभिवादन टक्राउँछौँ। इन्फो दार्जिलिङबाट पनि तपाईँहरूले यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र यसरी हाम्रा दार्जिलिङका विगत दिनका भेटरेन खेलाडीहरू, हाम्रा दिग्गज फुटबल खेलाडीहरू पनि आज हामी समक्ष उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई पनि हामी आयोजक समितिको तर्फबाट खदा अर्पण गरेर स्वागत जनाउँछौँ। विशेष हामी बधाई दिन चाहन्छौँ the Darjeeling football सोसाइटीका प्रेसिडेन्ट महोदय लाक्पा शेर्पाज्यू अनि दर्शन शेर्पाज्यू आगमन गरिरहेका छौँ। सबै नानीहरू अलिकति जोसको साथमा उठिदिने, उफ्रिदिने, नाचिदिने पनि हामी आग्रह गरिरहेका छौँ। श्रुति प्रधान, तपाईँ जहाँ पनि हुनुहुन्छ मञ्चमा आइदिने हामी आग्रह गर्न चाहन्छौँ। गायिका श्रुति प्रधान। र विशेष सूचना, the Darjeeling football सोसाइटीले आफ्नो एउटा लोगो पनि तपाईँहरू समक्ष ल्याएको छ अनि यो लोगो रुपियाँ 100को दरमा राखेको छ र मञ्चको देब्रेतर्फ यो लोगो राखिएको छ the Darjeeling football सोसाइटीको। तपाईँहरूले यो लोगो किनेर पनि यस सोसाइटीलाई सहयोग गर्न सक्नुहुनेछ। लोगो
विभिन्न प्रेस मिडियाबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि हामी the Darjeeling football सोसाइटीको तर्फबाट धेरै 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 स्वागत अभिवादन टक्राउँछौँ। इन्फो दार्जिलिङबाट पनि तपाईँहरूले यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। र यसरी हाम्रा दार्जिलिङका विगत दिनका भेटरेन खेलाडीहरू, हाम्रा दिग्गज फुटबल खेलाडीहरू पनि आज हामी समक्ष उपस्थित हुनुहुन्छ। परिरहनुभएका क्रमैले सुस्मिता लेप्चा, ब्रिजेश गिरी, सलम थापा अनि प्रवीक गुरुङ, यहाँहरूलाई यस मञ्चबाट हामी।
कोका कोला कंपनी जो है, ये 140 साल पुराना कंपनी है। तो आप लोगों ने जिस हिसाब से प्यार दिया, तो आज।
छोड्ने नानी हो, अझै साह्रो। र यसरी आज
दिनाङ्क 11 जुन 2026 चौरस्ताको प्राङ्गणमा कोकाकोला कम्पनीद्वारा नयाँ प्रडक्टहरू
चार्ज गर्ने आज विधिवत रूपले हाम्रा एमएलए सरको पहलबाट।
हाम्रा चार प्रख्यात फुटबल खेलमा दार्जिलिङलाई प्रतिनिधित्व गर्दै आज राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो नामलाई उच्च स्थानमा दर्ता गरिसक्नुभएकी सुस्मिता लेप्चा, ब्रिजेश गिरी, सलम थापा, प्रवीण गुरुङ, यहाँहरू सबैलाई आज यस मञ्चमा हामी सम्मान पनि जनाउनेछौँ र यहाँलाई अग्रिम बधाई अनि शुभकामना पनि हामी the Darjeeling football सोसाइटीको तर्फबाट दिन चाहन्छौँ। राई, माननीय विधायक दार्जिलिङ, यहाँको पनि गरिमामय उपस्थिति हामी समक्ष रहेको छ र अन्य विभिन्न स्कुलबाट आउनुभएका शिक्षक शिक्षिका वर्गलाई पनि आफ्नो स्थान ओगटेर मञ्चमा आसन ग्रहण गरिदिने हामी आग्रह गर्न चाहन्छौँ। देश विदेशों से आए हुए सभी पर्यटकों को दार्जिलिङ फुटबल सोसाइटी की ओर से स्वागत करना चाहूंगा। तो दोस्तों, आप जानते हैं, they all are football lovers, तो इसीलिए आज दार्जिलिङ फुटबल सोसाइटी के ओर से इसके ऑर्गेनाइजिङ में FIFA World Cup 20
है और बाकी entire Darjeeling and surrounding area में अवेलेबल हो जाएगा। That is all about and thank you for your support entire Coca-Cola family के लिए और चार्ज के लिए। So Charge, hip hip hooray! So I request everyone, just आपको एक चीज बोलना होगा, I'll say Bro Peak, then you'll say Charge Pro. So I'll say Bro Peak, everyone will say Charge Pro. ये three times we'll do. Okay? Bro Peak! Bro Peak! Bro Peak! Thank you very much.
यसरी the Darjeeling football सोसाइटीले आजको यो दिनमा यसरी नै रमाइलो गरेर फुटबलको आगमनलाई हामीले वर्ल्ड कप फिफा 2026लाई यसरी स्वागत हामीले जनाइरहेछौँ। र अब हामी समक्ष हाम्रा हिमालयन नर्सरीका ससाना कलिला मुना नानीहरूले आफ्नो यो नृत्य प्रस्तुत गर्नुहुनेछ। हिमालयन नर्सरी स्कुलका नानीहरूले। र फेरि पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु, मञ्चको देब्रेतर्फ the Darjeeling football सोसाइटीको लोगो हामीले राखेको छौँ। तपाईँहरूले 100 रुपियाँमा यो लोगो किन्न सक्नुहुनेछ अनि तपाईँहरूले यो लोगो किनेर दार्जिलिङ फुटबल सोसाइटीलाई आफ्नो तर्फबाट सहयोग पनि दिन सक्नुहुनेछ। र सम्पूर्ण महानुभावहरूलाई, उपस्थित व्यक्तित्वहरूलाई हाम्रो यो लोगो पनि तपाईँले किनिदिने हामी आग्रह गर्न चाहन्छौँ। हाम्रो यस भेगका दिग्गज खेलाडीहरू जसले दार्जिलिङलाई प्रतिनिधित्व गर्दै आज राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै ख्यातिहरू कमाइसक्नु भएको छ र यहाँहरूको सम्वर्धना पठन गरिदिनु हुन आदरणीय भाइ लाक्पालाई म यहाँ निम्ताउन चाहन्छु। मात्र हामीले सम्वर्धना पठनका बुझ्यौँ कि उहाँले आज राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रहरूमा पनि थुप्रै उपलब्धिहरू हासिल गर्नुभएको छ र सुस्मितालाई आगामी दिनको निम्ति धेरै धेरै शुभकामना। नमन राईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रा आदरणीय मेजिस्ट्रेट सर श्री राजु शेर्पाज्यूलाई यहाँ अघि आएर उहाँको बाहुलीबाट ब्रिजेश गिरीलाई यो सम्वर्धना पत्र भेट गरिदिनु हुन हामी राजु शेर्पा सरलाई आग्रह गरिरहेका छौँ र यहाँको बाहुलीबाट आदरणीय खेलाडी राजु शेर्पाको बाहुलीबाट हामी ब्रिजेश गिरीलाई यो सम्वर्धना भेट गरिरहेको छौँ। कङ्ग्रेचुलेसन्स ब्रिजेश, तपाईँलाई धेरै धेरै शुभकामना, शुभेच्छा आगामी दिनहरूको निमित्त र यहाँले यस खेललाई
प्रेरणा प्रदान गरेको छ। सही लाक्पा शेर्पा।
प्रेसिडेन्ट महोदय लाक्पा शेर्पाज्यूलाई आग्रह गर्न चाहन्छु र यहाँको बाहुलीबाट खेलाडी सालोम थापालाई हामी यो सम्वर्धना पत्र भेट गरिरहेका छौँ। कङ्ग्रेचुलेसन सालोम, यहाँले आउने दिनमा पनि अझै यस्तै उपलब्धिहरू हासिल गर्दै जाउन् भन्ने तपाईँलाई
प्रगति तथा थप सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै यो सम्वर्धना पत्र प्रदान गरिन्छ।
दार्जिलिङ फुटबल सोसाइटीको तर्फबाट आज सचिव महोदय श्री दर्शन शेर्पाको बाहुलीबाट हामी यो अभिनन्दन, शुभकामना अनि शुभेच्छा। र अब हामी प्राय नै आजको यो कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। हजुर, ब्याटमा यो बल कसले पाउनुभयो? ओके, यहाँ म्यामले पाउनुभयो यो बल। कङ्ग्रेचुलेसन म्याम, यो तपाईँको बल हो। अब नेक्स्ट बल।
र आज दार्जिलिङ फुटबल सोसाइटीको अर्गनाइजेसनमा भएको आज यो जुन सानो वर्ल्ड कप विषय लिएर आज स्टुडेन्ट्सहरूलाई, यहाँ उपस्थित सबै टिचर्सहरू, महानुभावहरू र उपस्थित जति पनि दार्जिलिङ फुटबल सोसाइटीको मेम्बर्सहरूलाई आज सम्पूर्ण दार्जिलिङ, म लगायत एउटा विधायकको तौरमा सम्पूर्ण आउने दिनमा आज फुटबलको सिजन हो। 2026 सालमा जसरी हरेक 4 वर्षमा एउटा वर्ल्ड कप सिजनमा फुटबलको जुन क्रेज छ दार्जिलिङमा, यो क्रेज बरकरार रहोस्, यथावत रहोस्। यो क्रेजले, यो माहौलले आउने भविष्य जेनेरेसनलाई यही फुटबलपट्टि, किनभने आजकल धेरै सोसियल मिडियामा, इन्टरनेटको जमानामा प्रायः हाम्रो स्टुडेन्ट्सहरू, सानो सानो नानीहरू इन्डोर एक्टिभिटिजमा ज्यादा प्रायः हामी लिप्त देख्छौँ। तर आज यो फुटबल सोसाइटीले, आज यो माहौलले आउने दिनमा आउटडोर एक्टिभिटिज जसरी फुटबलहरू विगतको दिनमा दार्जिलिङमा धेरै प्लेयर्सहरू यहाँबाट राम्रा राम्रा प्लेयर्सहरू र अहिले भर्खरै पनि हामीले जुन सम्मान दियौँ ती ट्यालेन्ट्स, यङ ट्यालेन्ट्सहरूलाई हामीले फर्दर यो दार्जिलिङ फुटबल सोसाइटी साथै प्रत्येक मेम्बर, यहाँका जति बासिन्दाहरू र यहाँका जति पनि एउटा विधायकले गर्नुपर्ने तपाईँहरूसँग एउटा कम्प्लिटली एउटा एक भएर आउने यो जुन खस्किएको भन्छु म, साह्रै खुसी त लाग्दैन म एउटा लोकल भएकोले गर्दाखेरि, किनभने जुन समयमा एउटा फुटबलको स्ट्यान्डर्डहरू हामी स्वयंले देखेको, म स्वयं पनि यहाँ हाम्रो अहिले जति फुटबल सोसाइटीको मेम्बर्सहरू छ, उहाँलाई लेबोङ ग्राउन्डमा खेल्दै हुर्केको, त्यसरी हुर्केर आएको। तर पनि आज पनि दुःख लाग्छ, त्यही खेल मैदानमा, त्यही बलुवामा आजको यङ ट्यालेन्ट्सहरू खेल्नु परेको स्थितिहरू देख्छु र कुनै अपग्रेडेसनहरू नभइरहेको जस्तो लाग्छ। र म एउटा सिन्सियर रिक्वेस्ट, अपिल गर्न चाहन्छु दार्जिलिङ फुटबल सोसाइटीलाई, एटलिस्ट यो फुटबल, यो स्पोर्ट्स, यो ल्याङ्ग्वेज, यो कल्चरमा कुनै पनि पोलिटिकल इन्टरफेरेन्स नभएर एउटा सबैले एउटा मिलेर यो क्षेत्रको निम्ति आउने दिनमा फुटबल मात्रै होइन, अरू ब्याडमिन्टनहरू, यो जुन क्षेत्रले आज प्रायः फुटबलहरू भयो, आज ब्याडमिन्टन भयो, अरू अन्य स्पोर्ट्सलाई हामीले एउटा कलेक्टिभली यसको अपग्रेड गर्नुको निम्ति वर्षौँदेखिको देखेको हाम्रो एउटा गोर्खा स्टेडियमलाई केही थोक गरौँ भन्ने विचारले तपाईँ हामी एउटा सहयोगमा वर्तमान भएको सरकार समक्ष यत्रो लामो दीर्घकालीन हामीले परिकल्पना एउटा इन्फ्रास्ट्रक्चर जुन छ त्यो विषय लिएर हामी सरसल्लाह गरेर आउने गभर्मेन्टले अवश्य जसरी हाम्रो लाक्पा दाहरू, उमेश दाहरू त्यो लेबोङ ग्राउन्डमा बलुवासरी खेलेको त्यो चिज चाहिँ आउने भविष्यले त्यही ग्राउन्डमा खेल्नु नपरोस् र अहिले वर्तमान भएको जस्तो छिमेकी राज्यहरूतिर एउटा राम्रो एउटा स्टेडियम छ, त्यो प्रकारको स्टेडियममा यो बालिका नानीहरूले खेल्न पाओस् भन्ने उद्देश्यले आउने दिनमा हामी सबै कलेक्टिभली काम गरौँ भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एकदमै रमाइलो भयो यो चौरस्तामा है, जुन एउटा दार्जिलिङ फुटबल सोसाइटीद्वारा जुन एउटा आयोजित आज यो वर्ल्ड कप जुन एउटा आजदेखि एउटा सुरु भएको थियो है, एउटा जुन एउटा यहाँनिर एउटा सेलिब्रेसन उहाँले एकदमै राम्रोसँगले राख्यो। अनि आउँदो दिनहरूमा पनि दार्जिलिङ फुटबल सोसाइटीले अझै यस्तै राम्रो राम्रो कार्यहरू गर्दै जाउन् भन्ने उहाँहरूलाई है अगावै बधाई दिँदै अब तपाईँहरूदेखि म बिदाबारी भइरहेको छु। फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ श्रृङ्खलाहरू इन्फो दार्जिलिङले अवश्य तपाईँहरू माझ लिएर आउनेछ भन्दै तपाईँहरूदेखि म बिदाबारी भइरहेको छु। हवस् त दर्शकवृन्द, फेरि भेटौँला।
लाग्यो होला है।